श्रोता, ख्रीष्ट केन्द्रित उपासनाको दैनिक पाठमा यहाँहरू सबैलाई न्यानो अभिवादन तथा जय मसीह साथै स्वागत गर्दछौं। श्रोता, बाइबलका पात्रहरू र घटनाहरूले येशू ख्रीष्ट र उहाँको सुसमाचारको विषयमा बताउँदछ भन्ने अद्भुत र महत्त्वपूर्ण सत्यतालाई प्रकाशमा ल्याउनु यस कार्यक्रमको उद्देश्य हो। कुनै पनि श्रृङ्खला नछुटाई सुन्न हुनको लागि हामी विनम्र अनुरोध गर्दछौं। धन्यवाद। आउनुहोस्, आजको पाठमा प्रवेश गरौँ।
परमेश्वरको स्तुति होस्। श्रोता, आज हामी उत्पत्तिको पुस्तकमा विजयमा निलिएको मृत्यु भन्ने शीर्षकमा अध्ययन गर्नेछौँ। भाग 24। मृत्युको बारेमा मानिसहरू बिरलै सोच्छन्, किनकि यो एक नमिठो सत्य हो। नेपाली समाजमा पनि मृत्युलाई न कसैले छेक्न सक्छ न कसैले टार्न सक्छ भन्ने बुझाइ छ। अझ मृत्युलाई यसरी पनि व्यक्त गरिएको हामी पाउँदछौँ। आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो, इन्द्रै बिन्ती गरून् झुकेर पाउमा त्यो बिन्ती मान्दैन त्यो। हाम्रो बाइबलले पनि मृत्युको सत्यतालाई नकारेको छैन। अझ बाइबलले त मृत्यु सबै मानिसको अन्तिम दशा हो अनि त्यसलाई जीवित मानिसहरूले यो कुरा हृदयमा जानिराख्नु पर्दछ भनी बताउँदछ। आज यसै विषयमा उत्पत्तिको पुस्तकको 5 अध्यायमा रहेर हामी बाइबलका सत्यताहरू सिक्नेछौँ। पहिलो, परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो भनी बाइबलले बताउँदछ। अध्याय 5 मानव जातिको उत्पत्तिको एक संक्षिप्त पुनरावृत्तिबाट सुरु हुन्छ। यो अध्यायले हामीलाई परमेश्वरको स्वरूप धारकको हैसियतमा हाम्रो स्थिति सम्झाइरहेको छ, किनकि यस अध्यायमा अभिलेख गरिएका मृत्युहरूले यो प्रकट गर्दछ कि मानिस त्यति बेला पनि र अहिले पनि अदनको आशिषको आनन्द लिन सकेको छैन। यद्यपि परमेश्वरको उपस्थितिबाट मानिस निर्वासित भए तापनि परमेश्वरको स्वरूपमा चाहिँ बिग्रेको अवस्थामा भए पनि कायम रहिरहेको छ। दोस्रो, परमेश्वरले हाम्रो वास्ता गर्नुहुन्छ। हो, परमेश्वरको आफ्नाहरूको वास्ता उहाँ गर्नुहुन्छ। यहाँ सेतको वंशलाई वास्ता गरिएको हामी देख्दछौँ। यस खण्डले परमेश्वर आफ्ना जनहरूलाई कसरी महत्त्व दिनुहुन्छ भनेर देखाउँदछ। उहाँले व्यक्तिको नाम र समय याद गर्नुहुन्छ। यी प्रत्येक पुरुष र महिला सेतको वंशावलीमा चिनिन्छन्। तिनीहरू परमेश्वरलाई चिन्छन् र उनीहरूलाई परमेश्वर चिन्नुहुन्छ। परमेश्वर आफ्नो वचनमा यी मानिसहरूको नाम, कति वर्ष बाँचे, को को जन्मिए भन्ने वंशावलीहरू लेख्नलाई याद गर्नुहुन्छ। कैनको वंशावलीमा धेरै मानिसहरू सिपालु भए तापनि गायनमा, हतियार बनाउनमा उनीहरू प्रतिज्ञा गरेको वंशावलीमा पर्दैनन्, तर सेतमा रहेको छ। किनकि मानिसहरूले सेतको छोरो भएपछि मानिसहरू परमप्रभुको नाउँको पुकारा गर्न सुरु गरेका छन्। तेस्रो, परमेश्वरले आफ्नो जनको रक्षा गर्नुहुन्छ। परमेश्वरले आदमलाई आफ्नो स्वरूपमा सृष्टि गर्नुभयो, तर त्यो स्वरूप बिग्रियो जब आदमले पाप गर्यो। पतित र पापी हुनु बाहेक आदम र उनका पछिका सबै सन्तानहरूले बुबाभन्दा केही फरक गर्न सकेनन्। तर प्रत्येक पुस्ताको साथ के यही नै त्यो प्रतिज्ञा गरिएको स्त्रीको सन्तान हो भन्ने जिज्ञासा मानिसहरूमा रहन्थ्यो, जसले मृत्युलाई निम्त्याउने श्रापलाई अन्त गर्नेछ भन्ने एउटा आशा मानिसहरूमा हामी पाउँदछौँ। तर यो वंशावलीले बताउँदछ कि हरेक पुस्तामा छोरा जन्मिए अनि त्यसपछि त्यसका छोरा छोरीहरू भए र सबै मरे, एक पछि अर्को मरे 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 भनेर अभिलेख राखिएको छ। यो वंशावली झट्टै हेर्दाखेरि मृत्यु दर्ताको अभिलेख जस्तो देखिन्छ। अनि यही मरे मरेका बीचमा परमेश्वरसँग हिँडे भन्ने पनि भनाइ हामी पाउँदछौँ। यसले परमेश्वरले अझै पनि मानिसहरूको वास्ता गर्नुहुन्छ, उहाँलाई प्रेम गर्नेहरूको साथ सङ्गति गर्न चाहनुहुन्छ भन्ने एउटा झिनो आशा जगाएको छ। यो वंशावलीमा मृत्युलाई विजयमा निल्न सकिन्छ भन्ने छाया देख्न सक्छौँ। त्यो त्यति बेला मात्र सम्भव छ प्रिय श्रोता, जति बेला प्रतिज्ञा गरिएको सन्तान आउनुहुन्छ। चौथो, परमेश्वरले पापको दण्ड दिनुहुन्छ। तर के मृत्यु परमेश्वरको योजना हो? होइन, यो त मानिसको छनौटमा आएको उनीहरूको अनाज्ञाकारिताको परिणाम हो। परमेश्वरको वचनको सत्यता भन्दा पनि शैतानको झुटमाथि विश्वास गरी परमेश्वरको विद्रोहको नतिजा हो मृत्यु। परमेश्वरले बगैँचाको सबै रुखको फल खानु तर असल र खराबको ज्ञानको रुखको फल नखानु नत्र त तिमीहरू मर्छौ भन्नुभएको थियो। तर शैतानले परमेश्वरको वचनबाट छल गरी उनीहरू मर्दैनौ भनी परमेश्वरलाई उल्टै झुट देखाउने कोसिस गर्यो। आत्मिक मृत्यु मात्र होइन श्रोता, परमेश्वरको वचनको सत्यता 5 अध्यायमा आएर मानिसहरू कसरी त्यो भौतिक मृत्यु पनि भए भनी हामी देख्न सक्छौँ। त्यसकारण बाइबल बताउँदछ कि पापको ज्याला मृत्यु हो। मानिसले त्यसकारण मृत्यु आफ्नो भागमा लिएर आएका छन्। त्यसो हो भने यो विजयमा निलिएको मृत्युले कसरी हामीलाई येशू ख्रीष्ट र उहाँको सुसमाचारतर्फ इंगित गर्दछ? त्यो प्रतिज्ञा गरिएको स्त्रीको सन्तान येशू ख्रीष्टको रूपमा हामी नयाँ करारमा पाउँदछौँ। यो प्रतिज्ञाको पुत्र सेतको वंशबाट हुनेछ अनि उहाँ आउनुभयो। अनि लुकाको पुस्तकमा येशूको वंशावली पुर्खाबाट सुरु गरेर तल तल हुँदै सन्तानको वंशावली प्रदान गर्नुको सट्टामा उनले येशूबाट सुरु गरेर पुर्खाको वंशावली प्रदान गर्दछ। येशू जोसेफको छोरा भनेर चिनिन्थ्यो भन्दै त्यो तथ्यबाट वंशावली सुरु गरेर उनले दाउद, बोआज, उदा, अब्राहम र सेत हुँदै आदमसम्म पुग्छन्। अनि आदम परमेश्वरका छोरा थिए भनी भन्दछन्। लुका 3:23-38 हामी यो पाउँदछौँ। अनि इतिहासको यो कालखण्डमा यी सबै दर्दनाक प्रसव पीडाले यही बालकको प्रतीक्षा गरिरहेको थियो भनी हामी थाहा गर्न सक्छौँ। आदम र आदमको सन्तानको पापको दोष र त्यस पापको नतिजा मृत्युलाई सदाको लागि अन्त येशूले गर्नुभयो। श्रोता, रोमी 5 अध्यायले बताउँदछ कि एकजना मानिसद्वारा संसारमा पाप आयो र पापबाट मृत्यु। यसरी सबै मानिसहरूले पाप गरेका हुनाले सबै मानिसमा पाप फैलियो। तर मृत्युको शक्ति भएको शैतानलाई येशू ख्रीष्टले आफ्नो मृत्युद्वारा नै विजय प्राप्त गर्नुभएको छ। जुन अनुग्रह जब हाम्रा मुक्तिदाता येशू ख्रीष्टको आगमनद्वारा प्रकट गर्नुभएको छ, उहाँले मृत्युलाई नाश गरेर जीवन र अविनाशी सुसमाचारद्वारा प्रकाशमा ल्याउनुभयो। 2 तिमोथी 1:10 हामी यो पाउँदछौँ। किनकि छोराछोरीहरू मासु र रगतका सहभागी भएका हुनाले उहाँले पनि त्यही स्वभाव लिनुभयो, ताकि मृत्युद्वारा नै मृत्युको शक्ति भएकालाई अर्थात् दियाबलसलाई उहाँले नष्ट गरून् र मृत्युको डरले आजीवन बन्धनमा परेकाहरूलाई उहाँले मुक्त गरिदिउन्। जब येशूले हरेक शासन, हरेक अख्तियार र शक्ति नष्ट पारेर परमेश्वर अर्थात् पितालाई राज्य सुम्पिदिनुहुनेछ, तब अन्त हुन्छ। अर्थात् येशूले आफ्ना सारा शत्रुलाई आफ्ना पाउमुनि राख्नुहुन्छ। सबैभन्दा पछि नष्ट पारिने शत्रु मृत्यु हो, बाइबलले हामीलाई बताउँदछ। येशूले अन्तिम शत्रुलाई नष्ट गर्नुहुनेछ, किनकि जसरी मानिसबाट मृत्यु आयो त्यसरी नै मृतकहरूको पुनरुत्थान पनि मानिसबाट नै आयो। किनकि जसरी आदममा सबै मर्दछन् त्यसरी नै ख्रीष्टमा सबै जीवित पारिनेछ, बाइबल बताउँदछ। बाइबलको अन्तिम पुस्तक प्रकाशले यो बताउँदछ कि येशू ख्रीष्टमा नै पाताल र मृत्युको साँचो रहेको छ। श्रोता, यसरी हामी थाहा गर्दछौँ कि विजयमा निलिएको मृत्युले हामीलाई येशू ख्रीष्ट र उहाँको सुसमाचारतर्फ इङ्गित गर्दछ। पहिलो कोरिन्थी 15 अध्यायको 55 र 57 यसरी भन्दछ, त्यो वचन पूरा हुनेछ, मृत्यु विजयमा निलिएको छ। ए मृत्यु, तेरो विजय कहाँ? ए मृत्यु, तेरो खिल कहाँ? मृत्युको खिल पाप हो र पापको शक्ति व्यवस्था हो। तर परमेश्वरलाई धन्यवाद होस् जसले हामीलाई हाम्रा प्रभु येशू ख्रीष्टद्वारा विजय दिनुहुन्छ। श्रोता, येशू ख्रीष्टले मृत्युलाई निल्नु भएको छ। न त चिहानले उहाँलाई रोक्न सक्यो, न त मृत्युले उहाँलाई छेक्न सक्यो। उहाँ जीवित परमेश्वर हुनुहुन्छ जो तपाईँ र मेरो पापको निम्ति आफैलाई बलिदान गर्नुभएको छ। त्यसैले हामी येशूलाई न त छोड्न सक्छौँ, न त उहाँ बिना नै बाँच्न सक्छौँ। हामीलाई येशू चाहिन्छ। प्रभु येशू ख्रीष्टको जय होस्। आउनुहोस् प्रार्थना गरौँ। हे परमेश्वर पिता, आदमले ल्याएको मृत्युलाई सदाको लागि शेष गर्नको निम्ति तपाईँले आफ्नो पुत्र पठाउनुभयो। उहाँको मृत्युमा पाएको नयाँ जीवन र पुनरुत्थानको जीवनको लागि धन्यवाद। मृत्युको खेल पापमाथि विजय गर्नुहुने येशू ख्रीष्टलाई हामी धन्यवाद भन्दछौँ। प्रभु येशू ख्रीष्टको नाउँमा आमेन।
श्रोता, आजको उपासनाबाट यहाँहरू आशिषित हुनुभएको छ भन्ने म विश्वास गर्दछु।
अब उपरान्त जिउने म होइन,
यहाँहरूले कुनै पनि प्रतिक्रिया, सुझाव र सल्लाह दिन चाहनुहुन्छ भने च्यानलको कमेन्ट बक्समा गई सो गर्न सक्नुहुनेछ।
तर ख्रिस्ट ममा जिउनुहुन्छ। म ख्रिस्टसँग क्रुसमा विजयी भएको छु, म ख्रिस्टसँग क्रुसमा विजयी भएको छु।
परमेश्वरले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। साथै कार्यक्रम सुनिदिनु भएको लागि धन्यवाद।
अब कहिले म हार्ने छैन, ख्रिस्टसँग विजयी भएको छु।
यहाँको दिन आशिषमय रहोस्। भोलि फेरि अर्को श्रृङ्खलामा भेटौँला। जय मसीह।